हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
तपाईँहरूको टिभीमा आउँछु नि घरिघरि, हो त्यही परी के चिन्नुभयो मलाई? हरिदाई, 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 कस्तो नसुन्ने भएको होला। हरिदाई,
के भयो फेरि, के भयो, कसलाई बोलाएको?
पानी चाहियो कि म यत्रो नाचिसकेँ।
ए खालि पानी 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 त लिएर बस्नुपर्छ नि। उहाँ कुकरको सिटी कराउँछ टु गरेर यताबाट हारी गरेर खालि।
यहाँ खोल्नु त यो
ल लौ, के जाम भयो क्या पानी पनि?
होइन।
अनि
तपाईँलाई थाहा छ आज हाम्रो घरमा को आउँदै हुन्छ?
को आउँछ को आउँछ, अब परीको शरीरमा को आउने, परीलाई थाहा नभएर हरिलाई थाहा हुन्छ। तिमी
ट्राई गर्नु न को आउनुहुन्छ।
ट्राई गर्नु, को आउँछ होला त।
आज पुरानो देउताको पालाको मान्छे आउँदै हुन्छ के?
पुरानो देउताको पालामा भनेको त राक्षस होला, कुम्भकर्ण।
होइन भन,
को त? रावण।
तपस्या गरेर त्यो धेरै ठुल्ठुलो दारी पाल्ने मान्छेहरू हुन्छ नि,
दारी पालेको वाल्मीकि ऋषि हो कि?
होइन?
को ऋषि त? ए खालि ऋषि ऋषि
तपाईँलाई थाहा छैन?
ऋषि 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 सिसी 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 ऋषि सिसी ऋषि सिसी ऋषि लामिछाने हो क्या?
हो,
सरी ल।
सरिला भन्ने फिल्मको निर्देशक के?
ए उहाँ पो आउने हो?
अँ,
अनि के दारी पालेको भनेको त? उहाँको त कपाल त छैन तक्लु, दारी पालेको। मैले एकचोटि देखेको थिएँ।
अनि ऋषि भनेपछि लामो दारी त हुन्छ नि अरू ऋषिहरूको के?
अरू ऋषिको छ, उहाँको छैन नि त। उहाँको नाम मात्रै ऋषि, टाउको चाहिँ सिसी। ए नमस्कार
आउनुभयो। नमस्ते।
नमस्कार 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 नमस्कार।
नमस्कार नमस्कार,
के छ, ठिक छ?
सब ठिक छ।
ल ल ल ल।
ठिक छ,
अनि के छ परी?
ठिक छ। हजुरको?
ठिक छ, ल ठिक छ। के गरौँ, बसौँ त?
बस्नुहोस्।
साथी एउटा कुरा सोधिहालौँ है, अस्ति तपाईँको टाउकोमा त्यो चरा चिप्लेको थियो नि, त्यो चरा के भयो साथी?
हस्पिटलमा छ अहिले पनि।
ए
हस्पिटलमा बेहोस भएर एउटा चरा थियो कि हस्पिटलमा बेहोस भएर मेरो कपाल छैन नि त, अनि कपाल नभएर
कस्तो चरा चिप्लेको? हस्पिटलमा बेहोस भएर तपाईँको टाउकोमा चिप्लेको?
मेरो टाउकोबाट चिप्लिएर
ए
लड्यो,
बेहोस भयो, लड्यो, बेहोस भयो। अनि हस्पिटल लिएर मैले आफैले लिएर गएँ,
हस्पिटलमा छ।
ए,
अनि त्यो ओम हस्पिटलमा लगेँ, लगेर अहिलेसम्म बेहोस छ। कति 4-5 दिनको कुरा कसरी थाहा भयो हरिलाई?
थाहा भइहाल्छ नि, हामीलाई थाहा छैन र।
ए हरिजी त
पत्रिकामा त दिएको थिएन होला नि।
पत्रिकामा दिएको थिएन, मैले थाहा पाएको कसले भनेर हो सुनेको।
कसले भनेर?
हरिजी चाहिँ ट्यालेन्ट रहेछ है मान्छे, ट्यालेन्ट लाग्यो मलाई।
हजुर झन्डै झन्डै हो है।
झन्डै झन्डै टाइफाइड भएर इङ्ग्लिस बिर्स्या भने होइन?
हो।
अनि हजुर के गर्दै हुन्छ त?
म अहिले परीसँग कुरा गरिरहेको छु, परी र हरिसँग कुरा गरिरहेको छु अहिले चाहिँ होइन। अब खास चाहिँ कार्तिक 21 गते मैले निर्देशन गरेको सिनेमा लाग्दैछ काठमाडौँमा, काठमाडौँ बाहिरका हलहरूमा, अल नेपाल सबैतिर लाग्दैछ। अब त्यसको तयारीको लागि लाग्नुभन्दा अगाडि यसो तयारी गर्नुपर्छ नि त, त्यो तयारी गरिरहेको छु अहिले।
अङ्कलले यो परीको सरीको सो हेर्नु भएको छ?
हेरेको छु नि कस्तो राम्रो लाग्छ, म त फ्यान हो।
त्यही भएर त म हेर्छु नि त।
हो, मलाई थाहा छ।
ए
त्यो हिट भएर त मलाई परीलाई कहिले भेटौँ, हरिलाई कहिले भेटौँ भनेर आएको नि म।
ए, अटोग्राफ लिन चाहिँ नबिर्सिनु।
हस् हस् हस्, प्लिज प्लिज।
तपाईँको घर कहाँ हो?
मेरो घर, म जन्मिएको चाहिँ सल्यान जिल्ला राप्ती अञ्चलमा, अनि अहिले चाहिँ यहीँ चाबेलमा।
चाबेलमा बस्नुहुन्छ?
चाबेलमा बस्छु।
ए, अनि हजुरको हालखबर कस्तो छ त?
मेरो हालखबर ठिकै छ, सबै राम्रै छ।
ए, तपाईँले कति क्लाससम्म पढ्नु भएको छ?
तिमीले कति क्लास पढेको छौ?
मैले 5 पढ्दैछु।
म पनि 5 अब पढ्ने।
हो,
ए
साँच्ची हो भने।
हरिदाई जस्तै हुँदो रहेछ।
हरिदाई कति पढेको?
म पनि कति पढेँ बिर्सेँ मैले त, टाइफाइड भएपछि बिर्सेको बिर्सै छु है।
अनि
साँच्ची तपाईँको फिल्मको नाम के भन्नुभयो?
मेरो सरिल
सरिल,
सरी ल। कसलाई सरी भने हो कुन्नि?
सबैलाई जो मान्छेले गल्ती गर्छ नि, गल्ती गरिसकेपछि मान्छेको जीवन हो, कहिले झगडा पर्छ, कहिले लडाइँ पर्छ।
हजुर,
सरिलो भन्ने फिल्म परीको सरीले परीले सरी भन्नुपर्ने, तपाईँहरूको फिल्मको पो परीको।
एकचोटि तपाईँले सरी भन्नुहोस्, उसको नामबाट चोरेर बनाउनु पाइन्छ?
नि होइन नि, मैले त सरी लास्टमा भन्छु नि त, सरी त परीले भन्नु पर्यो नि त, परीले सरी भन्नुपर्ने भनेर त मैले सरी ल बनाएको।
किन मैले सरी भन्नु? मैले त कुनै गल्ती नै गरेको छैन।
सरी ल, अनि सिनेमाको नाम सरी ल, अनि परीले सरी भन्नु पर्यो नि त, होइन?
ए भनेपछि ए अनि को को छन् खेल्ने मान्छे, को को छन्?
खेल्ने मान्छे एकजना थिएटरको आर्टिस्टहरू छन्, भयङ्कर राम्रो अभिनय गर्ने, एकदम नाटक गर्छन्, एक्टिङ अभिनय एकदमै राम्रो अभिनय गर्छन्।
थिएटर। ए ए दारी पाल्नेहरू, कपाल पाल्नेहरू।
दारी पाल्ने, कपाल पाल्ने। अस्ति यहाँ अहिले बाटोमा यहाँ आउँदा आउँदै बाटोमा त्यो थिएटरको मान्छेले मुख पनि धुँदैन हो भनेर भन्दै थिए,
मुख पनि के दिँदैन?
ए धुँदैनन्?
मुख पनि धुँदैन हो भन्दै थिए।
किन
कहाँ धुन्छन् नि थिएटरको मान्छे, त्यो नाटकको मान्छे त धेरै राम्रो अभिनय गर्छन्, क्यारेक्टरमा डुब्छन् के।
ए ए ए हजुर
क्यारेक्टर भनेको चरित्रमा, जस्तो फिल्मको जुन चरित्र हुन्छ नि, जुन भूमिका निभाएको हुन्छ त्यो भूमिकामा एकदम डुब्ने।
हजुर।
कहिले न जस्तो मेरो राजन खतिवडा एकजना नायक, एकजना सुभाष थापा
राजन खतिवडा भन्ने कता कता मैले देखेको त्यो नाटक खेल्ने मान्छे हो कि क्या हो, पत्रिकामा पढेको थिएँ।
हो, नाटकको सुपरस्टार त्यस्तो।
ए अनि त्यस्तो मान्छे हिरो?
अनि उसलाई त अनि मेरो कथाको डिमान्ड त्यही थियो।
राम राम राम, त्यो मान्छेलाई हिरो बनाउनु भयो भने त मलाई पनि हिरो बनाउनु, म चाहिँ राम्रो छुइनँ, म चाहिँ
तपाईँहरूले त्यो फिल्म सुटिङ गर्न कहाँ कहाँ गएर सुटिङ गर्नुभयो?
हामीले सुटिङ काठमाडौँमै गऱ्यौँ, काठमाडौँ, ललितपुर, भक्तपुरको राम्रो राम्रो ठाउँहरू।
काठमाडौँमै?
कालो भयो।
कालो
काठमाडौँ, ललितपुर, भक्तपुर। मलाई हिरो बनाउनु है, म त खेल्छु खेल्छु।
खै यता हेर्नु त,
कन्फर्म ल होइन, यस्तो हो परे, यस्तो क्यारेक्टर माग्ने कथा भयो भने, यस्तै क्यारेक्टर चाहिने कथा भयो त होइन होइन, क्यारेक्टर माग्ने स्टोरीले माग्ने के, कथाले यस्तो क्यारेक्टर माग्यो भने त अनि हिरो पनि भइहाल्छ नि,
किन माग्ने कता माग्ने त भन्दिनँ म। ए ए ए ए
नत्र हुन्छ माग्नेको क्यारेक्टर पाउनुभयो भने पनि दिँदा हुन्छ।
अब बनाइहाल्छ नि। अब माग्ने पनि त हिरो हुनसक्छ नि त, मेन रोल भयो भने त्यो राम्रो होइन त।
हुँदैन कि।
अनि
अनि कस्तो छ फिल्म? सबैले मेरो फिल्म राम्रो, मेरो फिल्म
ए, फिल्म त हेरेपछि थाहा भइहाल्छ नि कस्तो छ भनेर।
अनि पहिला भन्दाखेरि चाहिँ सबैले मेरो फिल्म एकदम राम्रो छ, हाम्रो फिल्म हेर्न आइदिनुहोस् भन्छन्। अनि दर्शक हेरिसकेपछि चाहिँ अनि
यस्तो त्यो एउटा परिपाटी हो, सबैले आफ्नो सिनेमा राम्रै भन्छन् होइन, तर राम्रो नराम्रो छुट्याउने दर्शकहरूले हो।
हजुर
जसले सिनेमा हेर्नुहुन्छ उहाँहरूले चाहिँ छुट्याउनुहुन्छ पक्कै पनि।
हजुर
टेलिभिजनमा प्रोमो आउने बित्तिकै, पत्र पत्रिकामा सिनेमाको बारेमा लेखेको कुरा पढ्ने बित्तिकै यो सिनेमा यो लेभलको, यो राम्रो छ, यो राम्रो छैन भनेर छुट्याउनुहुन्छ
त्यही त, पहिला चाहिँ राम्रो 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 भन्छन्, हेरिसकेपछि दर्शकले नराख्ने कि नराख्ने भन्ने थाहा पाइहाल्छन् नि।
होइन? त्यो
म पनि हिट भएर मैले फिल्महरू खेलेको छु नि।
थाहा छ नि मलाई।
कुन फिल्म खेल्नु भएको छ अन्त?
मैले अस्ति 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 एउटा मैले यही सोमा हेरे हो, एउटा पेपरमा पनि पढेँ, पत्रिका पढाएको थिएँ मैले, परीले नाइ नभन्नु ल 3 कि केमा खेले है हो।
कुन भन्नु त? अनि अर्को
अनि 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 मलाई कसरी थाहा भयो त?
अर्को पत्रिकामा दिएपछि त दुनियाँलाई थाहा भइहाल्छ नि।
होइन म केमा हेरेँ मैले बिर्सेँ।
अनि पत्रिकामा नदिए कसरी थाहा हुन्छ?
अनि
तिमी घरमै बस्यो भने त।
अनि त्यही भएर त मलाई थाहा भइहाल्यो भन्नुभयो नि त।
अनि दुनियाँलाई थाहा हुन्छ।
मलाई त थाहा छ नि त, अनि मैले त पढेँ, अनि यो प्रोग्राममा पनि देखाए जस्तो लाग्यो मलाई। पहिला मैले यसो परीको कार्यक्रम यसो हेरेको, नाइ नभन्नु ल 3 खेले भन्न यो कार्यक्रममा पनि हेरे जस्तो लाग्छ मलाई हो,
ए
अर्को पनि त फिल्म खेलेको छु नि,
थाहा छैन। सरिलो हो के त?
होइन? शरीरलाई त तपाईँले पो बनाउनु भएको त।
म फेरि सरिलो बनाएर परीलाई खेलाउँछु नि त, अनि
साँच्चै हो।
सरिलो बनाउँछु।
ए जब्बरे जब्बरे श्री 6 जब्बरे खेलेको होइन?
अब यस्तो छ,
श्री छ जब्बर होइन क्या, श्री 5 अम्मरे चाहिँ।
अब होइन यस्तो गर्नु पऱ्यो कि एउटा प्लानिङ के गरौँ भने परीलाई खेलाउने यो कार्तिक 21 गते सरिलो लाग्दैछ, अर्को वर्षको कार्तिक 21 गते परीले खेलेको सरिलो लगाउँला, जे कार्तिक 21 गते चाहिँ छोड्नु हुँदैन,
ए हजुर हजुर।
अँ
ए कार्तिक 21 गते त 21 गते किन
त्यो त छोड्नु हुँदैन।
त्यति लामो वर्षसम्म कति।
कार्तिकै किन छान्नु भएको हो?
होइन, कार्तिक 21 गते सरिलो लाग्दैछ नि त, त्यो भएर के
कार्तिक त अर्कैको महिना हो नि त।
अनि अर्को सरीलाई चाहिँ भदौ असोजतिर बनाउँदा हुँदैन?
होइन, कार्तिक 21 गते नै गर्नुला नि त।
त्यही त, कार्तिक अर्कैले छोडिदिनु पर्दैन गाले हो र?
होइन, कार्तिकै राम्रो छ अरे के।
किन कार्तिकमा तिहार भएर?
अब अहिले त कार्तिकमा त अनि तिहार कस्तो राम्रो छ, अनि तिहार अनि अर्को साल कार्तिकमा पनि तिहारै पर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई तिहार मनपर्छ कि दसैँ?
मलाई दुइटै मनपर्छ।
एउटा भन्नु न।
अनि मैले मेरो दुईवटा आँखामा कुन मनपर्छ भन्यो भने के भन्ने, दुईवटा हातमा कुन मनपर्छ भने के भन्ने? म हिन्दू धर्म मान्ने मान्छे। म अहिले त हाम्रो देशमा धर्म परिवर्तन गर्ने, मान्छेले पैसा दिएर धर्म परिवर्तन गर्ने के के काम भइरहेछ होइन, म त्यो हुनु हुँदैन भन्ने पक्षको मान्छे। म त हिन्दू धर्म मान्ने मान्छे। हरेक हाम्रो हिन्दू धर्मभित्रका हरेक चाडपर्वहरूलाई म त सम्मान गर्ने, पूजा गर्ने मान्छे।
ए
त्यसकारण दसैँ र तिहार मेरो लागि बराबर हो। त्यस्तो हो नि त।
ए मलाई पनि त्यस्तै लाग्छ, छठ पनि उस्तै लाग्छ।
अनि सब अनि
अङ्कल तपाईँले यो दुइटै कानमा त्यो किन लगाउनु भएको? त्यो त केटी मान्छेले पो लगाउने हो त।
होइन, मलाई आज चाहिँ मेरो छोरी छ के, मेरो छोरीको नाम समृद्धि लामिछाने, उनी 1 क्लासमा पढ्छिन् होइन। अनि उनले जाने बेला परी होइन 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 परी यो कार्यक्रम हेर्छु नि त, परीको
कम बाटो आउन पाएको छैन, छोरीको प्रचार गरिहाल्यो, हामीलाई थाहा छैन।
छोरीले भन्ने होला नि त कानमा लगाउनु भनेर।
कार्यक्रम हेर्दा परीको कार्यक्रममा जान लाग्नु भएको छ बाबा, त्यो यो आमाको यो लाउनु त भनेर, यो त मेरो श्रीमतीको छोरीले दिएर मैले लगाएको, त्यस्तो नि त
ए
जहिले पनि हाम्रो घरमा पाहुना आउँदाखेरि मलाई चक्लेट ल्याइदिनुहुन्थ्यो होइन?
उहाँ त लोभी हुनुहुन्छ नि त, मलाई थाहा छैन।
होइन।
खै त मलाई चक्लेट।
मैले चक्लेट ल्याएको, बाहिर मैले एउटा कुकुर आयो होइन, त्यसले यस्तो गाउँ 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 गऱ्यो, मलाई डर लाग्यो, त्यसलाई दिएर आएँ।
उहाँ सुटिङमा त खाजा खान दिनुहुन्न रे, मकै भुटेर लानुहुन्छ अरे।
सरी सरी ल, होइन सरी ल, मैले ल्याउन पाइनँ। होइन, मकै कहाँ मकै, त्यहाँ काजु किसमिस त्यस्तो खान्छु नि म सुटिङमा त।
लोभ नगरे भए काठमाडौँमा कसरी घर
प्रोड्युसरले
ऊ त्यता छ नि
बनाउनुहुन्छ?
खुवाउँछन् नि त।
कुकुर, हेर्नु त ऊ त्यहाँनिर। खै त कुकुरले त लिएको छैन त।
ए छैन त, हो त।
होइन त्यो होइन, अर्को उताको काले कुकुर, ऊ काले कुकुर ल खाँदैछ ऊ।
ए अनि
ए
अनि
बिहा गर्नुभयो है?
गरेँ नि, धेरै भयो नि बिहे गरेको।
अहिले भर्खर भन्नुभएको होइन छोरीले यो कानको लगाउनु दिएको भनेर?
आजकल त बिहा नगरे पनि छोरी बाउ अनि त्यहाँबाट हुन्छ नि त,
तर यस्तो हुँदैन मेरो जीवनमा, त्यस्तो हुँदैन। म त बहुत सोझो मान्छे,
हुँदैन?
तपाईँको एउटा मात्र छोरी है?
ज्ञानी मान्छे। हजुर,
एउटा मात्र छोरी होइन?
एउटा मात्र। तर यो मलाई मेरो छोरी यो संसारको सबैभन्दा सभ्य भव्य र राम्री मेरी छोरी समृद्धि, त्यस्तो लाग्छ।
ए एउटै छोरी एउटै श्रीमती हो?
अब श्रीमती पनि धेरै हुन्छ त, कस्तो कुरा गरेको होइन।
अरूको त हुन्छ, हामीलाई थाहा छैन फिल्म लाइनमा।
होइन, हरिभाइको होला जस्तो लाग्यो मलाई, बिहे नै भएको छैन।
मेरो त बिहा त भएको छैन। अह
यसो प्रेम श्रेम,
घरको आन्टीलाई मन पराउनुहुन्छ?
ए आन्टीसँग प्रेम भएको?
त्यसो नभन न,
मलाई चाहिँ
जसलाई पनि जहिले पनि भनिरहेको छ, किन उहाँलाई चाहिँ नभन्ने?
मलाई हरिभाइ खराब लाग्यो है, त्यो यस्तो राम्रो मान्छे भएर अहिलेसम्म बिहे गर्ने उमेरमा बिहे गरेको छैन, बाहिर आँखा लगाउनु राम्रो हो त।
किन खराब?
अनि
आँखा कहाँ घरभित्रै लगाउनु त, बाहिर त लगाउनु तपाईँ।
बाहिर लगाउने अघि बाहिर कुकुरलाई हेर्नुभयो त।
कुकुरले त चक्लेट खाइदियो, के गर्नु अनि?
अरू कुरा सोधाउनु मलाई त दिक्क लाग्यो।
होइन अब
तपाईँले कति क्लाससम्म पढ्नु भएको छ अरे अघि भन्नु नै भएन।
होइन, मैले पढेको, मैले बिए पास भन्छ होइन, मैले बिए पासपछि एमए भन्ने आउँछ, त्यो पढ्दा पढ्दै छोडेको मैले।
ए एमए किन एमए गर्नुभएको?
ए
एबी गरे भए भइहाल्थ्यो नि।
होइन, एबी गर्दा गर्दै त्यहाँ पनि एमबाट ए पनि आउँदो रहेछ के,
ए एएम गरे भए
त्यो पनि
तपाईँलाई एमए भनेकै थाहा छैन होला।
थाहा छैन, पहिला ए आउँछ अनि त्यहाँबाट बी आउँछ, कहाँ एम भनेको त पछाडि।
त्यही त, एम पछि फेरि ए आउँछ के।
एम पछि फेरि ए आउँछ, एमए ए आउँछ फेरि एमए होइन, एम त लास्टमा आउँछ अनि फेरि सुरुमा ए आउँछ।
ए भइगयो, यसो गर नाच तिमी, उहाँ डाइरेक्टर हो, फिल्ममा लिनुहुन्छ कि के थाहा?
ल ल, तिमीले राम्रो नाच्यौ भने म हिरोइन बनाउँछु नि, कन्फर्म हिरोइन।
ल हिरोइन बनाउनुहुन्छ अरे,
ल एग्रिमेन्ट गर्ने हो, ल डन डन।
ल नाच्देऊ त।
कति पैसा दिनुहुन्छ?
अब तिम्रो डिमान्ड के छ, कति डिमान्ड गर्छौ तिमी, कति गर्छौ? 1 रुपियाँ? सरी सरी 1 लाख?
रोल कति कत्रो छ?
हिरोइनको रोल हो, हिरोसँग नाच्नुपर्छ, प्रेमको सिनहरू गर्नुपर्छ। एकपटक सरी।
तपाईँ हेर्दै अल्छी अल्छी हो कि जस्तो लाग्छ मलाई त।
पेट देखेर छैन, कहाँ पेट छ?
तपाईँको त कत्रो ठुलो छ उहाँको भन्दा।
मेरो त काम गर्दा गर्दै खाना बढी रुच्छ, त्यही भएर भएको।
अगाडि मैले नाच्ने बेला पेट लुकाएर नाचेको, कहाँ पेट देखाएको थियो? छैन नि त। अहिले बस्दाखेरि लाग्यो होला नि त लुकाएको।
अनि किन लुगाएको त बुढी?
अब फिल्मको मान्छे, अब फिल्मको डाइरेक्टर यसो पेट सेट देखाउनु भयो भने त लाज हुन्छ नि त।
तपाईँलाई चाहिँ किन चाहियो नि?
त्यही भएर मैले 7वटा फिल्म बनाएँ।
तपाईँले कतिवटा फिल्म बनाउनु भयो? कुन कुन?
7वटा? कुन कुन भन्नु त न?
7वटा फिल्म बनाएँ मैले।
कुन कुन?
पहिला बनाएको कहीँ मिलन कहीँ बिछोड, कहीँ मिलन कहीँ बिछोड, कहीँ
म भन्दैछु त। के? कहीँ मिलन कहीँ बिछोड।
कहीँ बिछोड,
मिलन कहीँ बिछोड भनेको मान्छेको जीवनमा मिलन पनि हुन्छ, मान्छेको जीवनमा बिछोड पनि हुन्छ।
बिछोड पनि हुन्छ।
जीवन मिलन र बिछोड भनेकै जीवन हो। त्यसपछि आफ्नो मान्छे आफ्नै हुन्छ, समयले चोट दियोस्, दुःखको पहाड उभियोस्,
आफ्नो मान्छे अरू कसको भएको देख्नु भएको
होइन नि,
यो फिल्ममा
तपाईँले?
तर पनि मनको नाता मनले चिन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ।
कुन गाना छ? यो फिल्ममा कुन गाना छ?
यो फिल्ममा अब गाना भन न तिमी, या यो अहिलेको जुन यङ मान्छेहरूले मन पराउने बिबोइङ पनि छ, अनि मन छुने श्रेयस गाना पनि छ सरिलो,
ए
ल गाउनु
त्यो पनि छ।
अरू दुईवटा
त,
त्यसपछि आइटम, बवाल आइटम पनि छ।
फिल्म भन्नुभयो।
गाउनु न।
आइटम मलाई त आउँदैन, म गायक होइन नि त।
यो आइटम त कता कता सुने सुने जस्तो गीत जस्तो पो लाग्छ त हौ।
कुन कुन आइटम?
टेलिभिजनमा बजेको बजै छ नि त सरिलोको।
होइन, मैले बाहिरैतिरको कताको म्युजिक आयातित म्युजिक हो कि जस्तो लाग्छ हौ।
बिजुली नाम मेरो चालु शराबी होइन। अब मलाई त हरिजी पनि आयातितै हो जस्तो लाग्यो, जे पाए त्यसलाई आयातित भनिदिएपछि त।
त्यस्तै त्यस्तै सिला खोइ के ढिला यस्तै यस्तै कस्तो कस्तो
सिला के ढिला।
त्यो त शिला ढिला होइन।
त्यस्तै त्यस्तै लाग्यो के।
ए
हुन त मेरो दोष होइन, कानको दोष हो, पहिला
अनि अरू कुन
हो।
सुनिरहेको रे गएर होला।
कुन फिल्म भन्दै हुन्थ्यो नि?
अनि त्यसपछि आफ्नो मान्छे आफ्नै हुन्छ भयो, श्रीमान श्रीमती। अब अहिले हाम्रो आदरणीय मेरो मित्र श्रीकृष्णजी अहिले यो संसारमा हुनुहुन्न, हामीलाई छोडेर जानुभयो। उहाँ नायक हुनुहुन्थ्यो, अनि श्वेताजी नायिका हुनुहुन्थ्यो, अनि सरिताजी नायिका हुनुहुन्थ्यो, श्रीमान श्रीमती भन्ने फिल्म।
अनि
हरिदासबाट यो क्वेसन उठाएँ हिजो बेलुका के भन्दै थियो भने नि, जो घरमा आउँछ नि उहाँको वाइफहरूले कस्तो खाना बनाउनुहुन्छ, मभन्दा धेरै मिठो त बनाउनु हुँदैन भन्नुहुन्थ्यो।
कस्तो मेरो वाइफले त मलाई लाग्छ यो नेपालभरि, यो संसारभरि सबै ठाउँ के के छ होइन, सबभन्दा मिठो मेरै श्रीमतीले पकाउँछ नि। मलाई हरिजीले पकाएको खाना मलाई मिठो होला जस्तो लाग्दैन। मान्छे हेर्दै थाहा हुन्छ नि, मान्छे हेर्दै थाहा हुन्छ नि कहाँ मिठो पकाउँछ।
मैले त पकाएर खानिदिएँ पो,
मेरो श्रीमतीले जस्तो कसले मिठो पकाउँछ? एक दिन मेरो घरमा हरिजी पनि आउने, परी पनि आउने है, आएपछि अनि थाहा हुन्छ।
मलाई थाहा छ। ल ल ल, संसारको सबभन्दा मिठो खाना बनाउने पनि उहाँको श्रीमती, संसारको सबभन्दा राम्रो भाँडा माझ्ने नि उहाँको श्रीमती।
अनि अनि
हामीलाई थाहा छैन
होइन, भाँडा त कहिलेकाहीँ म पनि माझ्छु नि फेरि।
होइन के भाँडा माझ्ने चाहिँ तपाईँ।
ओए माझ्छु म पनि, भाँडा माझ्नु पऱ्यो नि त।
फेरि यस्तो पनि भन्न बेर लाउनु हुँदैन नि, मेरो घरमा आएर भाँडा माझ्नु पनि भन्न बेर लाउनु हुँदैन है हरिदाईले त।
हामी त श्रीमान श्रीमती एउटाले खाना पकाउने अर्कोले
मलाई नहे भाइ, मैले भन्ने हो।
होइन। ममा के छ र, अब म यति राम्री परीसँग कुरा गर्न पाएको छु। ए अब परी त मेरो अर्को फिल्मको हिरोइन भइहाल्यो नि त होइन। अब परीलाई मैले खाना पकाएर खुवाउँदा परीले खाएको भाँडा माझ्दा के फरक पर्छ त?
अब एक्टिङ हेर्नुहोस्, एक्टिङ हेर्नुहोस् ल।
प्लिज एक्टिङ हेरौँ न।
के को एक्टिङ गर्ने?
अब यस्तो, अब रिसाएको पनि एक्टिङ हुन्छ होइन, परीलाई के राम्रो लाग्छ होइन। अब यस्तो, अब परीलाई प्रेमको कुरा त
तपाईँ सिकाउनु न,
ल तपाईँले सिकाउनु न त।
के
तपाईँ सिकाउनु न, तपाईँ डाइरेक्टर भए जस्तो।
ल कस्तो, तपाईँ डाइरेक्टर होइन?
पहिला गर्नु पऱ्यो नि त।
तपाईँले सिकाउनु अनि गर्ने।
पहिला तपाईँ सिकाउनु न, मैले पनि त खेलेको
ल
अब
फिल्ममा पहिला डाइरेक्टरले सिकाएर बल्ल
म पनि सिक्छु।
यस्तो छ, तिमीले कुनै आफै त्यत्रो फिल्म खेलेको छ के के त्यो डायलग भन नि त तिमी भनिदेऊ ल।
मैले गरेँ।
डाइरेक्टरले नसिकाइ त मरिगए गर्दैन परीले, हामीलाई थाहा छैन।
अनि परी कसरी कलाकार भयो त? नाइ नभन्नु ल, थ्रीमा खेलेको रे, कसरी खेलेको एक्टिङ?
डाइरेक्टरले नै सिकाउनु भयो नि त।
त्यो सिकाएको चिज यहाँ भन नि त मलाई।
अनि अहिले भनेपछि त अनि त्यसपछि फिल्म हेर्नलाई मजै आउँदैन नि।
त्यही त, अर्काको रिलिजै नभए फिल्मको गरेर हुन्छ, थाहा हुनु नि तपाईँ।
ल ल ल, म एउटा डायलग छ क्या सरिलमा।
ल
हिरोइन अनिता आचार्य नयाँ हाम्रो नवनायिका हो होइन, एकदमै राम्रो मान्छे पनि राम्रै, अभिनय पनि राम्रो गरेको छ। सुभाष थापा भन्ने अब थिएटरको अगाडि भन्ने राजन खतिवडा, सुभाष थापा, उनीहरू दुईजना नायक। सुभाषसँग एउटा सिन छ के, हिरोइनले एउटा डायलग बोल्छ, त्यो डायलग तिमी म बोल्छु अनि तिमी बोल है, को हौ तिमी,
हजुर,
त्यति हो।
तिमी को हौ, मलाई जवाब देऊ, तिमी को हौ, मलाई जवाब देऊ, तिमी को हौ, छिटो भन। ए यस्तो ल भन त एकपल्ट, प्लिज प्लिज प्लिज
फेरि एकचोटि भन्नु त,
के रे के रे के रे, तिमी कहौ मलाई जवाब देऊ, तिमी कहौ मलाई जवाब देऊ, तिमी कहौ मलाई जवाब देऊ, छिटो भन, छिटो छिटो भन।
मलाई जवाब देऊ। ए यसरी बोलेर हुन्छ त? तिमी को मलाई जवाब देऊ, तिमी को त्यसरी बोलेर हुन्छ त नि?
एकचोटि तपाईँ भन्नु त, एकचोटि तपाईँ भन्नु त।
के उहाँले भने त मैले भनिसकेँ त।
यस्तो र को हौ तिमी? हेर है मलाई, को हौ तिमी?
पहिला एक एकवटा सर्ट गर्छु है त,
होइन, को हौ तिमी? यति मात्र बोल्ने, को हौ तिमी, को हौ तिमी, को हौ तिमी, आखिर को हौ, यति मात्र भन नि त। ल अँ नहाँसेर है, हाँस्नु पाइँदैन।
फेरि एकचोटि भन्नु त। ल
मैले कहाँ भन्नु अब तिमीलाई, मैले 10 पटक भन्नुपर्छ त।
एकचोटि एकचोटि एकचोटि
म त भन्दिनँ, म भन्दिनँ, म त्यस्तो हो त,
ल तिमी भन नि त, ल त्यो त अब त सिकाउनु भयो, पनि भन ल।
लास्ट एकचोटि
म भन्दिनँ,
एकचोटि त भन्नु त।
म भन्ने को हौ तिमी, को हौ तिमी, को हौ तिमी, जवाब देऊ तुरुन्तै। हो
कस्तो राम्रो अभिनय होइन, अर्को फिल्ममा हिरो लिने हो क्या हो?
हजुर हुन्छ।
हो तर राम्रो भएन, नराम्रो एक्टिङ भयो, जिस्काएको मैले, यस्तो पनि एक्टिङ हुन्छ?
हुन्छ।
के गरेको यो?
मलाई बर्फी खेला छ भन्छ नि, बर्फी फिल्म भोलाराज सापकोटा,
बर्फी खेलेको त हरिको भाइ भोलाले खेले हो नि, भोलाले खेले हो।
तँलाई पनि थाहा थियो
त्यो गुरुकुलमा एक्टिङ गर्ने एकजना भोला भन्ने थियो नि, त्यो अहिले मण्डला भोला राज साहबकोटा कहिले अहिले मण्डला त्यो अनामनगर त्यो पनि दारी सारी पाले अन्त उयो भाइको पनि दारी रहेछ, यो दुवैजनाको दारी फेरि यस्तै।
भोलाले खेला, भोलाराज सापकोटा होइन? सेम त्यस्तै फेस छ भन्छ दुवैजनाले।
अब एउटै बाबुको छोरा बाबु आमा भएपछि हुँदैन त, होइन।
एक्टिङ एक्टिङ गर न, गर गर गर।
अब दाई त्यो भोला भाइ हो कि दाई हो?
मेरो दाई
दाई हो। अनि दाईले गरेको एक्टिङ भाइले गर्नु पऱ्यो नि त एकपल्ट, प्लिज
मलाई त
एकचोटि गर्दैन अनि स्योर म गर्छु।
प्लिज हरि,
ल
के गर्ने ल भन्नु त,
मेरो हरि प्लिज, भोलाले गरे जस्तो दाईले गरे होइन।
नानुलाई गराउनु न, नानुले राम्रो गर्छ।
मलाई कि भोलाले पनि गर्नु पऱ्यो, नानुले पनि गर्नु पऱ्यो, होइन भने हुँदैन। म यहाँ मलाई ल ओके ल म एक्सन भन्छु है त, है एक्सन भनौँ।
ल ल नानु पनि गर्ने, म पनि सँगसँगै। ल ल ल ल ल ल जसले एकैचोटि
पहिला कसले गर्ने?
तपाईँ गर्नु।
गर।
होइन होइन, पहिला एकजनाले गर्न
ल ल ल ल पहिला
ल
है, पहिला ल अँ ल हो ल ओके, पहिला पहिला एक्सन।
म गर्ने, फेरि उहाँले बिजाउनुहुन्छ। ल ल को हौ तिमी, को हौ तिमी, को हौ तिमी भन।
ल परिले गर त,
ठुलो स्वरमा होइन?
जसरी हजुरलाई इच्छा लाग्छ नि
ल भन्नु त एक्सन।
एक्सन।
को हौ तिमी, को हौ तिमी, को हौ तिमी?
हा हा हा,
राम्रो गर्यो नानुले,
मैले होइन, मैले तिमी होइन, मैले तिमीलाई चाहिँ यो डायलग बोल्ने भनेको थिएँ, तर मैले हरिलाई चाहिँ भोला राज सापकोटाको डायलग बोल्ने भनेको
मेरै राम्रो भयो क्या।
अँ मैले पनि
थिएँ है।
अनि मैले के
त्यही भनेको थिएँ।
हरि भाइले गलत गर्यो है, त्यो हिन्दी फिल्मको हरि भाइको त्यो दाइले गरेको छ नि, भोला राज सापकोटाले के अरे बर्फीमा गरेको एक्सन, त्यो पो भनेको त मैले।
गर्नु र म, अनि त्यो त मलाई के थाहा त, मैले हेर्नै पाइनँ।
झुटो भएको थियो, सुटिङ गर्दाखेरि जानुभएको थियो, त्यही भएर त मम्मीले फोन गर्दा पनि फोन नउठाउनु भएको थियो, कहाँ गएको भनेर।
ए कस्तो झुट है। होइन परी, अनि तिमी यस्तो मान्छेसँग कसरी तिमीले उ गरिरहेको छौ, कसरी तिमी बसिरहेको छौ भन त? यो अङ्कलले तिमीलाई के कस्तो मान्छे हेर त, ओ झुट बोल्ने मान्छे जहिले पनि।
त्यसो भए म यहाँ बस्दिनँ।
यहाँ सुन,
हेर तिमीलाई भड्काएको हामीलाई थाहा छैन र।
हरिले हिरोइन पनि बनाउने होइन, ला खस्न देऊ खस्न देऊ केही छैन, हरिले हिरोइन पनि बनाउँदैन, म त डाइरेक्टर हिरोइन बनाउँछु नि।
ला
सरिलमा अनिता आचार्यलाई पनि नयाँ नायिका बनाएको, तिमीलाई पनि नयाँ बनाउँछु, ओके, नयाँ नायिका, ओके।
ओके।
नयाँ नायिका चक्लेट दियो, फकायो, घुसिदियो।
चक्लेट कहाँ दिएछ त मैले? म फ्याक्ट कुरा गर्ने मान्छे
को आश्वासन नेता भन्दा के कम छ र?
तपाईँलाई त त्यो हजुरको वाइफले लगाउनु दिनुभयो होइन, उहाँलाई चाहिँ कसले दिनुभयो?
हो।
खै पछाडि फर्किनु त।
अरे कसले दिएको?
आमाले
ए हो र।
हो।
हिजो त लगाउनु भएको थिएन त, राखिरहनु भएको थियो।
एउटा कुरा, एउटा परी, एउटा कुरा के छ भने हामीले यो लाउँदाखेरि नराम्रो ठान्छौँ, तर मेरो नाम त ऋषि है। पहिला पहिला ऋषिमुनिहरूले कानमा कुण्डल लगाउँथे, हातमा ठुला ठुला बालाहरू लगाउँथे, खुट्टामा रिङहरू लगाउँथे, ठुल्ठुलो बाला किन हो थाहा छ? त्यो अकुप्रेसरको काम गर्छ त्यसले।
ए तपाईँको नाम ऋषि
त्यति बेला मलाई थाहा छ, मलाई थाहा छ
ओ त्यो
भएपछि अरू ऋषिहरूले त दारी पाल्छ त, तपाईँले चाहिँ किन दारी नपाले?
किन भन्नु न, एकछिन है, एकछिन सुन न। त्यति बेला रमेश खरेल थिएन, त्यही भएर कपाल पनि पाल्थे, दारी पनि कुण्डल पनि लाउँथे।
अरू म यस्तो हो, अरू ऋषिहरूले पाले होलान्, म ऋषि त अनि अहिलेको म त मेरो नाम मात्रै ऋषि, म कामको ऋषि त होइन, तपस्या गरे त छैन।
होइन अरू त सिसी,
ऋषि त कहाँ खान्छु, आजसम्म खाएको छैन है, त्यो चाहिँ नभन्नु।
नाम मात्रै ऋषि।
ओ हरिभाइ त्यस्तो नभन्नुहोस् त तपाईँ, आजसम्म खाएको छैन।
भोलिले भन्छ खाएको र नखाएको।
हरिभाइ जस्तै सरिलमा यो राजन खतिवडाले सिनेमाभित्र रक्सी खाइरहने सिन छ भने, जब केटी अर्कोतिर जान्छ अनि रक्सी खाएको खाइ खाएको खाइ चुरोट खाएको खाइ गर्नुहुन्छ, त्यो बेला मैले सुँघाएँ कस्तो हुँदो रहेछ भने सुनेको ए कस्तो राम्रो लागेन भने अब
हजुर हजुर, तपाईँको बानी ट्याक्कै टिप्या हो क्या हो?
मेरो बानी टिप्या होइन, म त्यो अब यसो सुँघेँ, मैले त डुप्लिकेट होला भने ओरिजिनल रक्सी ल्याएर खाएछ नि त राजन खतिवडाले त।
ए रक्सी पनि डुप्लिकेट ओरिजिनल हुन्छ है।
अनि त्यही हुन्छ नि त अहिले डुप्लिकेट फिल्ममा त अनि पानी सानी राखेर रक्सी बनाउँछ नि त, अनि थाहा छ नि त, अनि भोड्का भने पानी त हो नि।
अनि अहिले भनेपछि त्यो के भन्छ, हेर्ने मान्छेले फिल्मै हेर्दैन नि।
सबैले यहाँ डाइरेक्टर पनि धेरै, प्रोड्युसर पनि धेरै, कलाकार पनि धेरै, यो पनि धेरै धेरै भएको च्याउ जस्तो धेरै भयो।
अलि जानेको मान्छे, अलि बुझेको मान्छे भयो भने राम्रो फिल्म बनाउँछ, राम्रो फिल्म बनायो भने कन्फर्म चल्छ नि। त्यसकारण हामीले बुझेर बनाएको भएर सरिलो चल्छ भनेर हामीले उ गरे हो।
ए आफ्नो तारिफ आफैले गरे सुहाउँदैन, हामीलाई थाहा छैन।
आफ्नो तारिफ होइन, आफ्नो तारिफ होइन, मैले हामीले, म मात्रै भनेको छैन नि त।
हामीले भन्नाले सबै फिल्मको डाइरेक्टर।
मेरो त टिम छ, मेरो प्रोड्युसर कृष्णबहादुर महर्जन, मेरो प्रस्तुतकर्ता अन्जु केसी, जसले होइन नि, मेरो त 25 वर्ष पुरानो साथी, लगभग 25 वर्षै अगाडि टेलिभिजनमा कहाँ होइन, टेलिभिजनको सिरियलहरू बनाएको, योभन्दा अगाडि 2-3 वटा फिल्म बनाइसकेको मान्छे।
नयाँ प्रड्युसर हो, बाहिर बसेर आउनु भएको त होइन नि।
अनि अन्जु केसी त्यत्रो कलाकार,
घज त होइन, घज
ए घज भने ए कहिलेकाहीँ घर जग्गा पनि हो, घर जग्गा पनि हो, उहाँ घर जग्गातिर पनि गर्नुहुन्छ कृष्णबहादुर।
घर जग्गा।
उहाँले राम्रोसँग मेहनत गरेर पैसा ल्याएर भनेको जति लगानी गर्नुभएको छ, कलाकारहरूले एकदम राम्रो एक्टिङ गरेको छ।
जदा
अब मैले चाहिँ कोसिस गरेको छु डाइरेक्टरले काम गर्ने अब राम्रै होस् भन्ने कोसिस गरेको छु, अरू सबले राम्रो काम गर्नुभएको छ, अनि फिल्म त चल्छ नि त।
सबैले राम्रो राम्रो भन्छन् होइन नानु? वर्षमा कत्रो फिल्म, कतिवटा फिल्म बन्छ, खोइ एक दुईवटा मात्रै चल्छ, अरू चल्दैन। अरू चल्न त चल्छ।
होइन, संसारभरि यही हो। तपाईँ विदेशका कुरा गर्नुहोस् न, तपाईँ जस्तो भारतकै कुरा गर्नुहोस्, 1500वटा, 1200देखि 1500वटा सिनेमा बन्छ, त्यसमा चल्ने कतिवटा? 10वटा मात्रै हो। तपाईँलाई 50वटा फिल्मको नाम थाहा हुन्छ, हामीलाई 50वटा फिल्मको नाम थाहा हुन्छ, चल्ने 5वटादेखि 10वटा चल्छ। 1500वटा फिल्ममा हामी वर्षमा 100वटा फिल्म बनाउँछौँ, 100वटामा हाम्रो 4-5वटा फिल्म चल्छ, हामी धेरै माथि नि।
तपाईँले कोसँग बिहे गर्नुभएको भने सरिता लामिछानेसँग होइन?
मैले सरिता लामिछानेसँग बिहे गरेको, सरिता पाण्डेसँग बिहे गरे हो, लामिछाने त बिहे गरेपछि भएको हो नि।
हजुर। ए भएको। अनि
अनि उहाँले चाहिँ मसँग बिहे गर्नुभएको, सरिता पाण्डेले ऋषि लामिछानेसँग बिहे गरेको।
ए अनि त्यस्तो राम्रो हिरोइनलाई कसरी पट्याउनु भयो?
पट्याउनु पर्छ र मनभन्दा ठुलो कुरा केही पनि छैन। मेरो मन अब उनले भनेको, उनले भनेको मेरो मन यो संसारका सबै पुरुषहरूको भन्दा सुन्दर मन छ रे, सभ्य मन छ रे, राम्रो मन छ रे, कसैको कुभलो चाहँदा उनले भनेको है।
तपाईँको क्वेसन त जहिले त्यही हो, राम्रो केटीलाई कसरी पट्याउनु।
ए
त्यही भएर उनले मलाई विश्वास गरिन्। अब मैले पनि उनी जति राम्रो, अनुहार पनि राम्रो, मन पनि राम्रो, विचार पनि राम्रो, भावना पनि राम्रो, कसैको कुभलो नचाहने, आहा हा हा, त्यस्तो कोही पाइन्छ यो जमानामा? त्यही भएर मैले पनि मन पराएँ।
उहाँको मुखबाट सुनिएन, बढाइ चढाइ आफैले खोक्या हो कि?
होइन नि, मैले त हो नि,
तपाईँको सरिलो भन्ने फिल्मबाट कुन चाहिँ एउटा राम्रो छ? राम्रो राम्रो त होला, तर
नानु नानु नानु
सरिलो त फिल्मै राम्रो छ, भयङ्कर राम्रो फिल्म छ सरिलो।
एउटा राम्रो ऊ कुन ठाउँमा गएर सुटिङ गर्नुभयो अरे?
काठमाडौँ ललितपुर भक्तपुर,
भक्तपुर अघि नै भन्नुभएको त उहाँले।
कालो भकी के अरे काबल, ललित काबल।
का भल काठमाडौँ भक्तपुर ललितपुर।
ए काबल,
अनि के रे सिनेमा नै राम्रो छ, सिनेमा यस्तो राम्रो छ, यस्तो राम्रो छ। प्रोड्युसरले भनेको जति पैसा लगानी गरेका छ, कम्प्रोमाइज गरेका छैनन्। प्रोड्युसर मैले ओ कृष्ण दासजी यति पैसा चाहियो भने त्यो टक्कमा ल्याएर पैसा लानुहोस् भनेर उहाँ मेरो प्रोडक्सन म्यानेजरलाई दिनुहुन्थ्यो। अनि प्रोडक्सन म्यानेजरले चाहिने ठाउँमा भयङ्कर खर्च गर्ने।
अब पैसा पनि त्यस्तै रहेछ त, दिइहाल्नुहुन्छ नि। नानीलाई अल्छी लाग्यो हो, डान्स गर्न मन लागेपछि अल्छी लागिहाल्छ नानीलाई।
हो ए हो त्यस्तो हो।
हो
होइन, मैले परी कति राम्री हो, मैले यो परी हेरेको थिएँ मैले टेलिभिजनमा, हेर्दा कस्तो राम्री, कसको को होला भन्ने लागिरहेको थियो।
त्यो भएर आउनुभएको?
आज प्रत्यक्ष त्यही भएर आएको। मैले यति राम्री मान्छे त देखेकै थिइनँ नि। पहिला राम्री छ मेरो छोरी होइन,
झुटो झुटो कुरा बोल्नु,
गफ दिइहाल्ने के, गफ दिइहाल्ने बानी त एकदम हो, गफ दिइहाल्ने अगाडि।
फर्स्टमा मेरो छोरी राम्रो, त्यसपछि मात्रै तिमी राम्रो। यो संसारको सबभन्दा राम्री मेरी छोरी, त्यसपछि मात्रै तिमी।
ए
मैले बनाउने होइन, छोरीले
छोरीलाई छोरो बनाउने कुरो आएन।
होइन, मैले केही पनि मेरो छोरीको भविष्य उसले नै निर्धारण गर्ने हो। मेरो कर्म के हो भने, मेरो कर्तव्य के हो भने मैले पढाइदिने हो, मैले उसलाई ज्ञानी बनाइदिने हो, असल मान्छे बनाइदिने हो, ठुलो मान्छे होइन फेरि असल मान्छे मात्रै बनाइदिने हो। त्यसपछि उसले अब के बन्छ थाहा छैन, उसको कुरा हो। तर अहिले चाहिँ म त टिचर बन्ने, म त स्कुलमा पढाउने, म कलेजमा पढाउने, म त टिचर बन्ने भनेर भन्छन्।
ए एउटा मात्रै बच्चा, अर्को बच्चा नबनाउने?
अरू बच्चा नजन्माउने रे
यस्तो छ, जन्माउने मैले होइन, जन्माउने पुरुषले जन्माउँछ कतै।
पुरुष र महिला मिल्नु परेन, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, हामीलाई थाहा नभएको जस्तो गर्नुहुन्छ।
त्यो कस्तो हेर हेर कस्तो कुरा गरेको होइन। यो हरि, तिम्रो हरि अङ्कल त कस्तो कुरा छैन के रहन्छ
छैन भने
के रोइन्छ भने छ
केटा मान्छेले
छैन।
ल हात दिनुभयो।
हेर यस्तो हात दिएको, यस्तो के गरे यो?
आफ्नो दाइसँग त्यस्तो गर्ने हो?
छ्या, एक वर्षमा दुईचोटि मात्रै नुहाउने मान्छेलाई पनि।
हो, मलाई मन परेन है। म त सरी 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 सरी, कहाँ बसिरहेको तिमी?
अनि काठमाडौँमा के गर्नु त, पानी त दुईचोटि आउँछ।
यता बस परि। ए भएन भएन, ल ल ल यता बस।
ले
ए मलाई यस्तो फोहोरी मान्छेसँग बस्ने मलाई त राम्रो लागेन। हामी कुरा गरौँ, अरू के छ हालखबर भन न त। अब तिम्रो घरमा आएछौ, आज के खुवाउने हो? हरिजी के बनाएको छ खानेकुरा? खुवाउनु पऱ्यो नि त, अब मिठो मिठो खानेकुरा खुवाउनु परेन?
खानेकुरा नानी एक प्लेट हावा लिएर आइदिउँ।
हाम्रो साथी, ए चुप लाग्नु तपाईँ।
अरे
हाम्रो साथी, हाम्रो स्कुलको साथीहरूले पनि तपाईँको त्यो सरिला भन्ने फिल्म हेर्ने भनिरहेको थियो, तपाईँहरूको फिल्म चल्छ,
thank you. मेरो सिनेमा कार्तिक 21 गतेदेखि काठमाडौँ उपत्यका र उपत्यका बाहिरको सबै हलहरूमा चल्दैछ र त्यो हलमा परीले मलाई फोन गर्ने, टक्क फोन गर्ने,
फ्री टिकट चाहिन्छ मेरो साथीहरूले भनेको।
म टक्क फोन गर्ने, म हलमा जहाँ परी आयो त्यो हलमा उपस्थित भइहाल्छु, म आइहाल्छु।
अनि सुन्नु है,
अनि आउँदा चाहिँ म फिल्म देखाइहाल्छु। मेरो नम्बर दिउँ?
अहिले मुखले मात्रै भन्ने होइन नि, मनले चाहिँ गाली गरेर बच्चा बच्चीले भने त आशीर्वाद लाग्छ नि।
अहिले नभन्नु,
फेरि चक्लेट चाहिँ नल्याउने लोभी,
होइन, चक्लेट ल्याएको खाइदियो त के गर्नु, बाटोमा मलाई एट्याक गरे त।
मम्मीसँग तपाईँको फोन नम्बर छ होला, म आफै फोन गर्छु।
गर होइन, भएन भने 9841869268 भन्ने मेरो नम्बर हो, त्यसमा चाहिँ फोन गर्नु, केही फरक परेन।
ए इङ्ग्लिसबाट भन्नु न, मैले बुझिनँ।
अर्कैको नम्बर होला नउठ्ने के।
म तिमीलाई लेखेर दिन्छु है त पछि। ल
मम्मीसँग छ,
म छ होइन मम्मी? ल ए मम्मी खै त अहिले
हजुर बाहिर जब गर्न
मम्मी त उता अफिस जानुभएको छ।
अफिसमा?
जानुभएको छ।
ए त्यही त, त्यही त, अच्छा अच्छा अच्छा।
ला मेरो
के
तपाईँले जरिमाना तिर्नुपर्छ, तिमीले होमवर्क गर्नु पर्दैन, उहाँ तरकारी डढिसक्यो। अहिले त म गएँ, म गएँ है, म गएँ भित्र।
कहाँ ल
ए ला
यो के भयो, कहाँ गएको, के भएको यो?
नानी छिटो होमवर्क गर है, होमवर्क गर।
म पनि गएँ, बाई होमवर्क गर्न।
ल ल यो हरि
के भयो फेरि? हे तेरिका तरकारी त डढेछ।
परी हो र, ठिकै छ नि त, अब डढेकै भए पनि खाउँला नि त।
ए मेरो सिद्धिन लाग्यो कि म प्लिज, मेरो धेरै होमवर्क छ क्या,
परी आउन प्लिज परी, म तिमीसँग कुरा गर,
जानु जानु, अहिले फेरि तरकारी डढ्छ हाम्रो।
म गइहाल्ने हो।
हस् त हामी सरी ल हेर्न जान्छौँ ल।
यस्तो हो अब के अरे एउटा उखान छ के, आउने आफ्नो मर्जीले, जाने पनि आफ्नै मर्जीले, त्यस्तो हो नि त। ठिकै छ, अब जाउँ त।
फिल्मको डायलग हो यो,
अब म गएँ, राम्रोसँग होमवर्क गर्ने, राम्रोसँग पढ्ने, पछि गएर ठुलो मान्छे होइन असल मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने।
हिन्दी फिल्मको हो।
यो म परीको जो कार्यक्रम छ नि त्यो पनि हेरिरहन्छु।
सरी ल चाहिँ हेर्नु।
सबै आफ्नो साथीहरूलाई छ नि हलमा गएर सरिलो भन्ने सिनेमा कार्तिक 21 गते, याद छैन? कार्तिक 21 गते टक्क त्यो हेर्ने, लेख्यो होइन?
कपीमा लेखिसकेँ अघि नै।
हरिजी तपाईँले पनि कार्तिक 21 गते तपाईँको जति साथीहरू छ नि तपाईँहरूको पनि सङ्घ होला नि त, तपाईँहरूको त्यो काम गर्ने के हो त्यो सङ्घ होला नि त, त्यो सङ्घलाई भनेर टक्क पारेर सम्पूर्ण मान्छेहरू लिएर सरिलो हेर्न आउने।
हजुर हस्, गइहाल्नुहोस् गइहाल्नुहोस्, हस् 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 हस्
ल ल ल, thank you thank you thank you thank you thank you. ल परी thank you thank
जानु तर
गइहाल्नुहोस्, हस् हस् हस्
you thank you.
टाउको तल यसरी हात राखेर जानु न, फेरि
ल हस् हस्।
किन
फेरि
ए टोपी ल्याइदेऊ न, चरा फेरि एक्सिडेन्ट होला भनेर।
चिपेला? ए ल ल ल ल ल ल ल बाई।
बाई।
जाऊ छिटो होमवर्क गरेर। तेरिका।